यहाँनिर ब्लेम गर्नुपर्ने मान्छेहरू चाहिँ त्यस व्यक्ति हो जसलाई चाहिँ हतार छ आफ्नै मान्छेलाई घरबाट निकालेर परदेशी विदेशी बनेर घरबाट नाङ्गो झार पारेर घर भत्काएर खेदेर चाहिँ उनीहरूले त्यहाँनिर के बनाउनु परेको छ नि त आफ्नो पेट भर्नको लागि। This is what the thing is. यही कारणले गर्दाखेरि चाहिँ यो रियालिटी हो। फेरि पनि हामीले डिएमको यो नोटिसको खिलाफ जब कोर्ट खोलिन्छ तब त हामी जान्छ। कोर्ट खोलेपछि जब हामीले हाइकोर्टमा गएर उनीहरूको पार्टी पनि एपियर गरिसक्नुभयो, तर उहाँले त्यही दिन ड्याङ दुङ घर भत्काइदिनु भयो। यो कोही लजिक भयो? यो कोही एउटा मौलिक अधिकारको प्रोटेक्सन भयो? यो कोही लिगालिटी भयो? एउटा डिएमले यस्तो प्रकारले आजको दिनमा डिएमले सोच्नुपर्ने अवस्था थियो। पानी पर्दैछ, बाढ आउँदैछ, ल्यान्डस्लाइड हुँदैछ, फन्डामेन्टल राइट्स कहाँ गयो मान्छेको? प्रोटेक्सन कहाँ गयो? चाइल्ड राइट्स प्रोटेक्सनहरू, दार्जिलिङ डिस्ट्रिक्ट चाइल्ड राइट प्रोटेक्सन डिसिपियुहरू तपाईँहरू कहाँ हुनुहुन्छ? कालिम्पोङ डिस्ट्रिक्ट चाइल्ड राइट्स प्रोटेक्सनहरू तपाईँहरू कहाँ हुनुहुन्छ? यस व्यक्तिले यो व्यक्तिको, जस व्यक्तिको चाहिँ घर भत्काइयो, आजको दिनमा सुन्दैछौँ हामी एमपी बोल्नु हुँदैछ भनेर। एमपीज्यूले चाइल्ड राइट्स प्रोटेक्सन दिल्लीलाई खडा गर्नुहोस्, यहाँनिर वुमन कमिसनलाई खडा गर्नुहोस्, ह्युमन राइट्सलाई खडा गर्नुहोस्, तपाईँले इन्क्वायरी बनाउनुहोस्, त्यहाँनिर इन्क्वायरी बोलाउनुहोस्। त्यहाँनिरको नानीको सर्टिफिकेट हरायो। हामीले जुन चाहिँ यहाँनिर देखेको छौँ भिडियो मार्फत, जुन चाहिँ सोसियल मिडिया मार्फत हामीले देखेको छौँ हगि, त्यहाँनिर देख्दाखेरि चाहिँ नानीको सर्टिफिकेट छैन, सुन चाँदी हरायो, कागजपत्र हरायो, नानीको राइट टु एजुकेसन कहाँ गयो? आजको दिनमा भारतको एउटा संविधानले एउटा नानीको चाइल्ड राइट्स एजुकेसन एउटा फन्डामेन्टल राइट्समा आउँछ भनेदेखिको, मौलिक अधिकार आउँछ भनेदेखिको डिएमले सोच्नु भएन। त्यो घरमा कति डिएमले इन्क्वायरी गर्नुभयो, पर्सनल भिजिट गर्नुभयो। सुन्नुमा आउँदाखेरि डिएमले भन्नुभयो अरे त्यसको त 5 तल्ला बिल्डिङ छ, त्यसको अलग्गै घर छ। Did he ever gone to that specific location to visit by himself? Did he send any of his immediate officer below him to investigate, to inquiry about his possession, about the location? के रिपोर्ट बनाउनु भएको छ डिएमले त्यो व्यक्तिको बिहाफमा? त्यसको घर कहाँ छ? अर्को सेल्टर लिने जग्गा कहाँ छ? त्यहाँनिर तिनीहरूको सिफ्टिङ गर्दाखेरि तपाईँहरूले के के गर्नुभयो, कसरी फेसिलिटेट गर्नुभयो? यसरी जसको पाए त्यसैको इलिगल अक्युपेन्ट्स भन्दैमा यसरी भत्काउनु त पाइँदैन। र हाइकोर्टमा तपाईँहरूको मान्छेहरू एपियर पनि भइसकेको छ, स्टेटले एपियर पनि गरिसक्नु भएको छ। अब यसको हियरिङ नेक्स्ट वेडनेसडे हुन्छ। हामी यस केसलाई पक्का खिच्नेछौँ र कालिम्पोङ डिसिपियुले इन्क्वायरी गर्नुहोस्, यो प्रधानको खिलाफ इन्क्वायरी गर्नुहोस्। पञ्चायत समिति मान्छेले इलेक्ट गरेर पञ्चायतमा भोट उठाउँछ, म्युनिसिपालिटीमा भोट उठाउँछ, तिमीहरूलाई एमपी बनाउँछ, एमएलए बनाउँछ, तिमीहरूलाई दुनियाँभरको बनाउँछ भनेदेखिको आजको दिनमा आफ्नै मान्छेलाई अन्याय अत्याचार गरेर रोडमा निकाल्नु हो, भन्नुहोस् त। अनि यही मान्छेले जब हाम्रो यहाँ केस प्रोसिडिङ हामीले हाइकोर्टमा गरिरहेको थियो, तपाईँहरूलाई म भन्न चाहन्छु, यो पञ्चायतको प्रधानले जो चाहिँ मत्थु रहेछ, एक नम्बरको माद्दो रहेछ, पीडितको वाइफले भनिरहनु भएको छ, मातेर आएर जब यो उसको हस्बेन्ड चाहिँ हामी कहाँ सिलिगुडीमा आउनुभएको थियो, जलपाइगुडीमा हामीले केस हाल्नको लागि पिटिसनहरू, एप्लिकेसन्सहरू साइन गर्नु आउनु भएको थियो, एफिडेभिट गर्नु आउनु भएको थियो, त्यो दिन उहाँ घर जानु पाउनु भएन। त्यो राति चाहिँ यो व्यक्ति पञ्चायत प्रधान गएर चाहिँ त्यहाँको नानीहरूलाई थ्रेट गर्यो, तेरो बाउले आरटिआई गरेको छ मेरो नाममा, तेरो बाउ निकाल नभए तेरो बाउ घर फर्किँदैन भनेर छोरालाई थ्रेट गर्यो। यसको जिडी हामीले गरेको छौँ अन the same day, यसको जिडी हामीले गरेको छौँ। हिजो पनि हामीले सुन्नुमा आयो त्यहाँ घर भत्काइदियो, ल प्रोसिडिङ चल्यो गर्यो, त्यो लको म्याटर हो, तर यो मान्छे त्यहाँनिर किन गयो त्यो लोकेसनमा? पञ्चायत समितिको मान्छे चाहिँ त्यहाँनिर यो मान्छे चाहिँ किन गयो? अनि पन्बुको मान्छेहरू जब एसडिओमा प्रोसिडिङ हुँदै थियो, डिएमकोमा प्रोसिडिङ हुँदै थियो, तपाईँहरूको लोकल मान्छेहरू चाहिँ तपाईँहरू किन बोल्नु हुँदैन? आज उसलाई खायो, भोलि त्यो बाघले तपाईँलाई पनि खान्छ। म त बाघ भन्दिनँ, स्यालहरू यिनीहरू, त्यो स्यालले तपाईँलाई पनि नोची नोची खान्छ। तपाईँहरू किन बोल्नु भएन आज त्यस व्यक्ति जसको चाहिँ घर भत्कायो त्यहाँनिर? यो व्यक्ति जो चाहिँ यो पञ्चायत प्रधान छ, उसलाई तपाईँले इलेक्ट गरेर उठाउनु भयो, आज तपाईँलाई नाङ्गोजार पार्नु, तपाईँलाई होमलेस बनाउनु, तपाईँलाई जबलेस बनाउनु, तपाईँको घर जग्गा जमिन खानु, भित्ता कोर्नु, तपाईँलाई थ्रेटनिङ गर्नु, तपाईँलाई मार्ने वार्निङ दिनु। अनि यस व्यक्ति गएर त्यस व्यक्तिको पीडितको पन्बुमा पीडितको वाइफले को स्टेटमेन्ट छ अनलाइन, त्यस व्यक्तिले उसको घरमा गएर युरिनेट गर्यो अरे, पिसाब गरिदियो अरे। म र नेपाली ल्याङ्ग्वेजमा भन्छु, उसको घरमा गएर पिसाब गरिदियो अरे, एउटा औरत मान्छे बसेको घरमा हातापाई गर्यो अरे, एब्युज गर्यो अरे। र यसको खिलाफ पनि हामीले एफआइआर गरिसकेका छौँ। र यहाँनिर एउटा वुमनलाई अत्याचार गरेको यो हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ प्रोसिडिङ is different. यहाँ घर भत्कायो, डिएमको के पावर थियो थिएन, या के कस्तो प्रकारको गभर्मेन्टको पावर थियो पावर थिएन, that is different issue भएको छ अहिले। तर त्योभन्दा पनि माथि चाहिँ हाम्रै मान्छेलाई चाहिँ यति डरलाग्दो उनीहरूलाई बिल्डिङ बनाउनु, होटल बनाउनु, गेस्ट हाउस बनाउनु। तपाईँको गेस्ट हाउस कसै मान्छेको सेल्टरभन्दा ठुलो हो? कुनै पनि पञ्चायत समितिको होस् कि म्युनिसिपालिटीको भवनहरू होस् कि तपाईँको ग्राम पञ्चायतको भवनहरू होस् कि तपाईँको कुनै पनि प्रकारको घरहरू, कुनै प्रकारको त्यो के अरे होम सेल्टर होमहरू भन्दाखेरि ठुलो चाहिँ कसैको रेजिडेन्स हो? के हाइकोर्टमाथि चाहिँ डिएम हो? के हाइकोर्टमाथि चाहिँ ग्राम पञ्चायत हो? यो प्रधान हो? र यस व्यक्तिले यो घटनाको उसमा जुन यो प्रोसिडिङ चलिरहेको थियो, ठिक छ, यो एज पर the ल उनीहरूले हामीलाई यो नोटिस गर्नुभयो, हामी फाइट ब्याक गरिरहेको छौँ, हामी काम गरिरहेको छौँ। But in the mean time चाहिँ यो पञ्चायत प्रधानले चाहिँ, म नाम लिँदिनँ, तपाईँहरूले बुझ्नुहुन्छ जान्नुहुन्छ को हुन् उनीहरू, तपाईँले उहाँहरूलाई प्रश्न गर्नुहोस्। म एउटा छोरी हो, मेरो हिम्मत छ यस्तोहरूलाई प्रश्न गर्ने। तपाईँहरू चाहिँ त्यही जग्गाको मान्छे हो भने आफ्नो जाति बचाउनु सक्नुहुन्छ भने चाहिँ प्रश्न गर्नु सोध्नुहोस्। तिम्रो पोइन्ट चाहिँ ठिक छ, यो मान्छेले इलिगली त्यहाँनिर बस्यो पनि अरे, इलिगली भयो भनेर इलिगल कन्स्ट्रक्सनमा उसको हटाइ पनि दियो अरे, उसको पनि धेरैवटा अधिकार छ, इलिगल एन्क्रोचमेन्टको पनि धेरैवटा अधिकारहरू छन्। र त्यस बिचमा चाहिँ यो पञ्चायत प्रदान गरेर कसैको घरमा युरिनेट गर्नु, कसैको छोराछोरीलाई थ्रेटनिङ गर्नु, एब्युज गर्नु, अनि आरटिआई गर्दाखेरि नि जसले ढङ्गले, जुन चाहिँ अथोरिटीको अफिसरले ढङ्गले रिप्लाई दिन्छ नि, त्यो अथोरिटीको अफिसरलाई चाहिँ ट्रान्सफर गरिदिन्छ। यो पनि अहिले सिचुएसन्सहरू आएको छ। सबै आरटिआईहरू हामीले बटुल्दैछौँ। तिमीहरूको यो इलिगल कन्स्ट्रक्सन छ नि, हामी छोड्नेवाला छैनौँ। तिमीहरूको यो अनअथोराइज तिमीहरूको होमस्टेहरू छ नि, त्यो एउटा चारखुट्टी लगाएर दुईवटा रुम बनाएर सुत्दाखेरि चाहिँ तिमीहरूलाई त साह्रै खट्केको रहेछ। र यसमा चाहिँ खै त त्यस व्यक्तिहरू लिडर्सहरू पोलिटिकल, मैले त सुनेको थिएँ पोलिटिकल लिडर्सहरू सबै पहाडको पोलिटिकल लिडर्सहरू चाहिँ पन्बुमा थुप्रिन्छ अरे भनेर सोचेको थिएँ। केही गर्नु पो हुन्छ होला, केही बोल्नु पो हुन्छ होला, सपोर्ट पो गर्नुहुन्छ होला भनेको त आजसम्मलाई कसैलाई पनि देखेन। तपाईँहरूले सोध्नुहोस् न डिएमले कुन चाहिँ पावरमा चाहिँ तपाईँहरू त्यो अगर लोकल पोलिटिकल पावरमा बसेर तपाईँहरू मेन्डेट देखाएर, आफ्नो मेन्डेट देखाएर अर्काको बाहिरको पार्टीलाई जिताउनु भन्दाखेरि चाहिँ काम गरेर देखाउनुहोस्, लिडरसिप लिनुहोस्, अगाडि आउनुहोस्, हामी तपाईँहरूलाई सपोर्ट गर्छु, तर जनताले चाहिँ न्याय पाएको हुनुपर्छ। त्यस व्यक्तिहरू खै सिपिआरएमको लिडरहरू, खै जिजिएमको लिडरहरू, खै बीजेपीको लिडरहरू त्यहाँनिर बोल्नु भएको गएर। म जिटिए यो अहिलेको रुलिङ जिटिएको बीजीपीएम पार्टीको भागो प्रोमो भन्ने पार्टीको तपाईँको चिफलाई सोध्छु, तपाईँले पञ्चायतको यो मान्छेलाई इन्क्वायरी गर्नुहोस्, यसलाई रेस्ट्रिकेट गर्नुहोस्, यसलाई निकाल्नुहोस् पोस्टबाट। भन्नुहोस् त, आजको दिनमा तपाईँले भन्नुभयो इलिगल कन्स्ट्रक्सन म बर्दाश्त गर्दिनँ भनेर भन्नुभयो, माने तपाईँले गर्नु हुँदैन, ठिक छ, उसले इलिगल कन्स्ट्रक्सन गर्यो, टाइम दिनु पऱ्यो नि त। यस्तो बर्खा झरीमा तपाईँले त्यो व्यक्तिलाई सेल्टर अर्को जग्गा, यो सबैको रेस्पोन्सिबिलिटी जिटिएको चिफकोमा हुन्छ। हामी त जनता हो, हामी बुझ्दैनौँ। तपाईँ पावरमा बस्नु भएको छ, कुर्सीमा बस्नु भएको छ, आज तपाईँको पञ्चायत प्रधानले यसरी इलिगल काम गरिरहेको छ, थ्रेटनिङ गरिरहेको छ। कोर्ट प्रोसिडिङ छोडिदिनुहोस्, डिएम प्रोसिडिङ छोडिदिनुहोस्, एसडिओ कोर्ट प्रोसिडिङ छोडिदिनुहोस्, तर अपार्ट फ्रम that तपाईँको यो कन्ट्र्याक्टरहरूले, यो दलालहरूले चाहिँ आफ्नो पेट भर्नको लागि चाहिँ यस्तो काम गरिरहेको छ। के गर्नुभयो तपाईँहरूले 2007मा? खै त तपाईँहरूको ट्रान्सफर गर्नुभएको? 2013को आन्दोलनको खै निचोड, 2017को आन्दोलनको निचोड खै? आजको दिनमा त हाम्रोमा त केही राइट्स, केही अधिकार, केही पावरै छैन रहेछ। भन्नुहोस् त, यो अवस्था गर्ने हो। र 5 डेसिमल दिने दाजुभाइ दिदीबहिनीहरू, यो पन्बुको घटना तपाईँहरूले सुन्नुहोस्।
यो पन्बुको भाइको वेराज उसको एकर एकर बहुपुस्ताको जमिन छ, तर उसलाई चाहिँ यिनीहरूले लालच देखायो, त्यो रेकर्ड तेरो नाममा छैन, तेरोमा यो कागजपत्र छैन र यो कागजपत्र थापिस् भने चाहिँ तँलाई सिक्योर हुन्छ, सरकारले सिक्योर हुन्छ भनेको तपाईँहरूले उल्टा बुझ्नु हुँदैछ। एकर एकर जमिन हुने मान्छेलाई 5 डेसिमल जमिन चाहिँ तेरो नाममा पट्टा भनेको चाहिँ तेरो जमिन छैन भनेको, र तपाईँको त्यो रिमेनिङ ल्यान्डमा गएर चाहिँ भोलि this land belongs to government of West Bengal भन्छ, बुझ्नुभयो? अनि यिनीहरूले के भन्दैछ, 5 डेसिमल जमिन यसलाई दिएको थिएँ, तर यो अहिले यो बसेको यो पोजिसनको जमिन होइन, ऊ तलको हो भनेर देखाउँदैछ। सरकारले म्याप पनि रेडी ल्याउँछ, तैँले एन्क्रोचमेन्ट गरेको भनी भन्छ। त्यही कारणले गर्दा यो भाइ पनि काहीँ न काहीँ, काहीँ न काहीँ फसेको छ, यो भाइलाई काहीँ न काहीँ फसाएको छ। तपाईँहरूको एकर एकर जमिन छ, तपाईँहरूकोमा कागजपत्र छैन, तर तपाईँ त्यो जग्गामा पोजेसन छ नि त तपाईँको। र पहिलाको पट्टा हुने बन्दोबस्त पट्टाहरू भन्थ्यो नि पुरानो समयमा, जहाँ चाहिँ एकदमै प्रपर अब पहिलाको समयमा ल्यान्डलेसहरूलाई चाहिँ सरकारले एकर एकर ल्यान्ड दिन्थ्यो, बन्दोबस्त पट्टाहरू हुन्थ्यो होइन, जसको नोकरी छैन, जसको के अरे एउटा आय स्रोत छैन, जसको घरमा प्रब्लम छ, जसको जमिन छैन, उनीहरूलाई दिन्थ्यो, एकर एकर ल्यान्ड दिन्थ्यो। अहिले त्यो बन्दोबस्त पट्टाभित्र पनि सरकारको नजर छ र तपाईँहरूले तल मेरो 100 एकर जमिन छ भनेर माथि बस्नुहुन्छ नि, त्यस्तो न पोजेसन लिनुहोस्, बन्जर जमिन नखोज्नुहोस्, नगर्नुहोस्, केही न केही एक्टिभिटी गर्नुहोस् त्यो भित्र। किन तपाईँहरूको आफ्नो जमिन छ भने ब्याङ्कले प्रावधान दिएको छ, लोन निकालेर तपाईँले आफ्नो होमस्टे बनाउनुहोस्। के होमस्टेहरू चाहिँ सबै यो दलालहरूकै हातमा मात्रै छ? होमस्टे बनाउनु पर्ने चाहिँ यिनीहरूले मात्रै बनाउनु पर्छ? अनि म कालिम्पोङ डिएमलाई रिक्वेस्ट गर्छु, जुन चाहिँ यो प्रधान छ याङमाकुम ग्राम पञ्चायतको प्रधान छ, उसको आय स्रोत के छ, उसको कति प्रपर्टी छ, कता कता उसले एन्क्रोचमेन्ट गरेको छ। उनी एउटा खोला रहेछ नि तल, के खोला भन्छ नि एउटा, के अरे लेस खोला भन्ने, लेस खोलामा पनि यसले जमिन अकुपाई गरेर राखेको छ भन्छ। अनि त्यहाँनिर गुवाको 50 एकरमा गुवाको खेती गरेको छ भन्छ, त्यो पनि इलिगल इन्क्रोचमेन्ट हो भनेदेखिको यदि उसको हो भने त उसलाई दिनुहोस्। मैले भनेको छुइनँ, मैले यसलाई कन्ट्राडिक्ट गरेको छुइनँ। यदि उसको हो भने, उसकोमा कागजपत्र छ भने, उसकोमा पक्का त्यसको खतियान छ भनेदेखिको तपाईँहरूले उसलाई दिनुहोस्। तर होइन भने यो जमिनहरू पनि तपाईँहरूले लिएको हुनुपर्छ वापस। उसको दाजुको जुन चाहिँ 52 डेसिमल, जसको चाहिँ यति साह्रो धनी छ, यति डरलाग्दो होमस्टेहरू छ, पैसा रुपियाँहरू भएको छ, अर्काको जमिन खोजी खोजी लुटेको छ, उसको आमाको नाम चाहिँ 52 डेसिमल जमिन छ, पट्टा दिएको छ द्वारे सरकारद्वारा। द्वारे त्यो ल्यान्डलेसलाई पट्टा दिन्छ भनेको त 52, जसलाई चाहिँ 5 डेसिमल दिन्छ, उसको दाजुलाई चाहिँ 52 डेसिमल जमिन दिएको छ। र त्यो 52 डेसिमल जमिनभन्दा पनि धेरै जमिन अकुपाई गरेर उसले त्यहाँनिर काम गर्दैछ। यो पनि डिएमले खोजेको हुनुपर्छ, त्यसमा पनि ताला लगाएको हुनुपर्छ। उसको जति पनि इलिगल इन्क्रोचमेन्टहरू छ, जता जता पनि उसको होमस्टेहरू छ, हामीले आरटिआई गर्दैछौँ, तर हामीलाई आरटिआईमा पनि रेकर्ड not found भनेर हामीलाई दिन्छ रिप्लाई। तपाईँ दिने प्रशासनहरू जो अथोरिटिजहरूलाई हामीले आरटिआई गरिरहेको छु नि, तपाईँहरूलाई हामी सुप्रिम कोर्ट त घसेट्छौँ, हल्कामा नलिनुहोस् हामीलाई। हामी प्रोसेसमा जान्छ, तपाईँकोमा आरटिआई गर्छ, रिप्लाई नदिनुहोस् न, भोलिको दिनमा तपाईँलाई कोर्टमा उभ्याउँदाखेरि चाहिँ त्यति बेला तपाईँले के भन्नुहुन्छ? कानुनभन्दा ठुलो तपाईँहरू होइन। आरटिआई हामीले मागेको छौँ, चाहे उसको लिगल जमिन होस् कि इलिगल जमिन होस् कि एन्क्रोचमेन्ट होस् कि पहिलाको जे होस्, जे स्टेटस छ त्यो तपाईँले हामीलाई दिनुपर्छ लिगल त्यो आरटिआईको रिप्लाईमा। हामी अपिल गर्छौँ, अपिलको प्रोसिजर सकेर हामी हाइकोर्ट जान्छौँ। थाहा छ होला नि हामीले गरेको केस टिस्टामा 5-7 करोड पाइप खानेहरूको अवस्था थाहा छ होला नि, त्यस्तो अवस्था हुन्छ। र सबैको जमिन खोज्नुपर्छ डिएमले। सबै दार्जिलिङ डिएमलाई पनि म अनुरोध गर्छु, इभन जिटिएको चिफलाई म अनुरोध गर्छु, यिनीहरूको इलिगल इन्क्रोचमेन्टमा यिनीहरूको इलिगली भिजिलेन्स लाउनुहोस् न। कतिको कन्ट्र्याक्टर हो, 1 नम्बर कन्ट्र्याक्ट, 2 नम्बर कन्ट्र्याक्ट, पेटी कन्ट्र्याक्टरहरू भन्छ होइन, कस्तो प्रकारको कन्ट्र्याक्टरहरू, यिनीहरूको आय स्रोत के छ, यिनीहरूले यति बिना होमस्टेहरू कसरी बनाउन सक्दैछ, होटल्सहरू कस कसको नाममा छ, कहाँ कहाँ छ, त्यो त खोज्नु पर्यो नि त। अन्त तपाईँहरूको चाहिँ मनमानी मनमानी आजको दिनमा Kalimpong DM, government of West Bengal, land रिफर्म्सलाई भन्दा पनि हतार चाहिँ तपाईँहरू हामीहरूले क्लियरली बुझ्यौँ, यस व्यक्ति चाहिँ त्यो ल्यान्डमा किन गयो, पञ्चायत प्रधान चाहिँ त्यो जुन ल्यान्ड चाहिँ भत्काइसकेको थियो घर, त्यो घरको जमिनमा चाहिँ किन गयो, यसको इन्टेन्सन खराब थियो। तँलाई म निकालेरै छोड्छु, तँलाई म भनेको थिएँ यति लाख कति लाखमा मैले सेटल गरिसकेँ, त्यस्तो शब्दहरू उसले भनेको छ। र 5 डेसिमल, यो भाइको पनि एन्सेस्ट्रल प्रपर्टी लाखौँ लाख एकर एकर एन्सेस्ट्रल प्रपर्टी छ, तर उसलाई चाहिँ कसरी हो, के हो, कस्तो प्रकारले 5 डेसिमल थापेर चाहिँ आज ऊ ल्यान्डलेस भयो। That means जस जस व्यक्तिले ल्यान्डलेस भएर 5 डेसिमल जमिन लिएर तपाईँको रेकर्डमा नाम आइसक्छ, त्यति बेला तपाईँले भन्नु सक्दैन नि मेरो अरू पनि जमिन मेरो हो भनेर। र यसमा मैले तपाईँहरूलाई भनेको होइन कि तपाईँहरूले यो जमिनलाई तपाईँ होमलेस हुनुहोस्, 5 डेसिमल नथाप्नुहोस्, होमलेस हुनुहोस् भनेर भनेको होइन। तर यसको लिग्यालिटी के छ, यसको अधिकार के छ, यो कहाँबाट इस्यु हुँदैछ र यदि मेरो पुर्खादेखिको मेरो बाउ बाजेलाई त्यहाँ गाडेको छ, उनीहरू त्यहाँनिर उनीहरूको कपुर छ भनेदेखिको त्यो टाइमदेखिको म यो जग्गामा छु भनेदेखिको तिमी चाहिँ को हो, तिमी गभर्मेन्ट चाहिँ को हो? तिमी गभर्मेन्ट त पछि आएको हो नि त, सरकार त हामीले बनाएको हो नि त, कानुन पनि त एमेन्डमेन्ट हुन्छ, मान्छेको रिक्वायरमेन्टको हिसाबले कानुन एमेन्डमेन्ट हुन्छ। आज डिएमलाई, म कालिम्पोङ डिएमलाई, त कालिम्पोङ डिएमले गएर आफै भिजिट गर्नु भएन, आफैले उहाँले हेर्नु भएन, उहाँलाई जे जे इन्फर्मेसन दिनुभयो त्यो सही हो कि गलत हो भेरिफाई गर्नुभयो कि भएन त्यो उहाँलाई नै थाहा छ। र अर्को घर छ भन्दाखेरि आज यस एउटा परिवार होमलेस भएको छ, राइट टु एजुकेसन भाइलेसन भएको छ, ह्युमन राइट्स भाइलेसन भएको छ, फन्डामेन्टल राइट्स भाइलेसन भएको छ, कसैको वासस्थान तोडिएको छ पानी झरी बर्खा झरीमा। र यसको जिम्मेवार चाहिँ कसले लिने त? आजको पोलिटिसियनले लिने कि हामी तयार हुनुपर्ने कि भोलिको दिनमा हामी राइज हुनुपर्ने दार्जिलिङमा, त्यस क्षेत्रमा नर्थ बेङ्गलमा हामी राइज हुनुपर्ने हो भनेदेखिको हामीलाई पब्लिकले सपोर्ट दिनुपर्छ। जसरी हामीले हेर्नुहोस् इलेक्सनमा कति भोट पायो कति पाएन भनेर त्यो केही इन्टेन्सन छैन हामीलाई। हामीले फर the betterment हाम्रो कम्युनिटी, हाम्रो जाति बचाउनुको लागि हामी लिगली फ्रन्टमा पनि आइरहेको छौँ, हामी फिल्डमा पनि आइरहेको छौँ। जब हामीले 5 डेसिमलको जमिनको विरोध हामीले नगरेको भएदेखिको आजको दिनमा सबै जमिनहरूमा 5 डेसिमल जमिन बाहेक चाहिँ तपाईँको केही रहने थिएन। भोलिको दिनमा सरकारले यो 5 डेसिमल जमिन पनि हामीलाई चाहिन्छ भनेर तपाईँलाई ल्यान्डलेस बनाउन सक्छ। ल तपाईँहरू भन्नुहोस् त, म सबै पोलिटिकल पार्टी स्टेक होल्डर हो हाम्रो, कोही न कोही मान्छे सिपिआरएममा हुनुहुन्छ, कोही न कोही मान्छे के अरे गोर्खा लिगमा हुनुहुन्छ, कोही न कोही मान्छेहरू तपाईँहरू बिजेपीमा हुनुहुन्छ, बिजिपिएममा हुनुहुन्छ, तपाईँहरू कोही न कोही मान्छेहरू जिएनएलएफमा या जिजिएममा, हाम्रोमा कतिवटा पोलिटिकल पार्टी छ, सबैजना त्यहाँ हुनुहुन्छ। र तपाईँ सबै लिडरहरूको चाहिँ भनाइ चाहिँ के छ? अब के जमिन दिने कि सबै जमिन सरकारले लैजाओस् भनेर दिने? अब रेजिस्ट्री ल्यान्डहरूमा पनि प्रब्लम हुँदैछ, डिआई फन्डको जमिनमा पनि प्रब्लम हुँदैछ, बन्दोबस्त पट्टामा पनि प्रब्लम हुँदैछ। 5 डेसिमल जमिनको यो पन्बुको एक्जाम्पल चाहिँ म सबै कमानवासीहरूलाई भन्छु, तपाईँहरू 5 डेसिमल जमिनको चाहिँ रिजल्ट आज हेर्नुहोस्। आजको दिनमा तपाईँलाई 5 डेसिमल जमिन दियो भने ढुक्क भएर यो पोजिसनमा घर बनाऊ, किनभने त्यहाँ देखाइदिएर उसले त्यहाँ घर बनायो भनेदेखिको पछिबाट आएर गभर्मेन्टको सरकारको मान्छेले यो प्रधानहरूले भन्छ ऊ तल हो तेरो घर त त्यहाँ जा उठाएर। अब त्यति बेला मान्छेले लोन लिएर घर बनाएको हुन्छ कि कर्जा लिएर कसैको कर्जा बोकेको हुन्छ कि होइन, केही बेचेर पो बनाएको हुन्छ कि, त्यो जग्गा उठाएर कहाँ जानु त? सानो सानो नानीहरू चेलीबेटीहरू घरमा लिएर कहाँ जानु त? यो अवस्था छ आजको दिनमा। यो चाहिँ एकदमै भएन। र हामी कालिम्पोङ डिएमसँग पनि हामी खुसी छैनौँ, किनभनेदेखिको उहाँलाई पनि म भन्छु, you have not given us the reasoned order to dismantle that house. र यो कुरा हामीले कोर्टमा लगेको छौँ। अनि हेर्नुहोस्, त्यो सबै यो जुन चाहिँ फ्री ल्यान्डहरू छ नि, जतिजनाले भन्छ नि हाम्रो जमिन त यहाँ छ, त्यहाँ पुस्तैनी जमिन छ, पोजेसनमा आउनुहोस् तपाईँहरू आफ्नो जमिनको। भोलिको दिनमा this land belong to government of West Bengal, यसको विरोध कसरी गर्ने, यसको निचोड के छ, यसको लिग्यालिटी के छ, दार्जिलिङको विशेषज्ञ जान्ने एडभोकेट्सहरू अगाडि आउनु पर्यो, पोलिटिकल पार्टीको लिगल एडभाइजरहरू अगाडि आएर सबै हामी तपाईँ हामी मिलेर, सबै हामी तपाईँहरू हामीहरू मिलेर पन्बुमा म पहिल्यै गएर भिजिट गरिसकेको छु। भाइ एकजनाले भन्नुहुँदै थियो sister must go to Panbu. Panbu म पहिला हेरिसकेको छु, पन्बु भ्यू पोइन्ट पनि हेरेको छु, त्यहाँको एन्क्रोचमेन्ट पनि हेरेको छु। यो टाउट्सहरूले त्यहाँनिर एन्क्रोचमेन्ट गरेर सरकारीको जमिनहरूलाई कसरी बनाएको, डाँडा काँडा त कहीँ देख्नै हुँदैन, ताछिहाल्छ उनीहरूले, त्यस्तो छ, त्यस्तो अवस्था छ। र पोजिसनमा तपाईँ जहाँ जहाँनिर जमिनहरू भेस्टल्यान्डहरू बन्छ, तपाईँहरूले कस्तो प्रकारको जमिनहरू हुन्छ, पुर्खौली सम्पत्तिमा आएर केही न केही खेतीबारी गर्नुहोस्, पोजेसनमा बस्नुहोस्।
कसैले एन्क्रोचमेन्ट गरेको छ कि छैन, तपाईँहरूको त्यहाँनिर फेरि पोलिटिकल पार्टीको नेताहरू आएर नजर त गाडेको छ कि छैन, यसको लिगालिटी के छ, तपाईँहरू लयरहरूसँग डिस्कस गर्नुहोस्। इन्जङ्सन लाउनु छ भने इन्जङ्सन लाउनुहोस्, कोर्ट जानु नडराउनुहोस्, किनभने कानुनले कहिले पनि के अरे कसैको खिलाफ नेगेटिभ दिनु हुँदैन। यो त तरिका हो। यहाँनिर पनि म कानुनलाई दोष दिँदिनँ, किनभनेदेखिको कानुन चलिरहेको छ, तर यहाँ हतार हाम्रो मान्छेलाई भएको छ, हाम्रो मान्छेलाई होमलेस बनाउनुलाई, त्यो चाहिँ यो दलालहरू हो। त्यसरी कसैको घरमा गएर युरिनेट गर्छ, कसैलाई लाताले हिर्काउँछु भन्छ, सबै त्यत्रो मान्छेको बिचमा, कसैले किडन्यापिङ गर्छु भन्छ। अन्त यिनीहरूले त कुनै पनि मान्छे पनि मार्दो रहेछ भोलिको दिनमा त। भोलिको दिनमा त नेक्स्ट डोर नेबरलाई पनि मार्ने रहेछ, तपाईँको पडोसीलाई पनि मार्ने रहेछ त अन्त यिनीहरूले त आफ्नो पेट भर्नको लागि। र म दार्जिलिङ डिएम एन्ड कालिम्पोङ डिएमलाई भन्छु, इभन एसडिओ, इभन this यो जिटिएको प्रिन्सिपल सेक्रेटरी, जिटिएको मालिकहरूलाई म भन्छु, तपाईँहरूले यिनीहरूको पनि खोज्नुहोस्, प्रोसिडिङ गर्नुहोस्। यिनीहरूको पनि जुन चाहिँ जुन चाहिँ प्रोसिडिङ भएर ताला लगाएको जग्गाहरू कसरी खोलिँदैछ त्यो पनि तपाईँहरूले खोल्नुहोस्। आरटिआईमा हामीले जहाँ जहाँ आरटिआई गर्छ, जसले जसले पनि आरटिआई गर्नुहुन्छ, आरटिआईको अथोरिटीले पनि राइट डाइरेक्सनमा तपाईँहरूले रिप्लाई दिनुहोस्। र म भन्छु, जसले आरटिआई गर्नुहुन्छ नि, तपाईँहरूले आरटिआईको रिपोर्ट ढङ्गले, रिप्लाई ढङ्गले पाउनु भएन भने तपाईँले अपिल गर्नुहोस्। अपिल एउटा जुरिस्डिक्सन छ, एउटा एरिया छ, आरटिआई गरेर त्यसको अपिल गर्नुहोस्। अपिलमा पनि तपाईँले गलत पाउनुभयो भने अहिले टाढो छैन, हाइकोर्ट सर्किट बेन्च जलपाइगुडीमा छ। जलपाइगुडीमा कुनै न कुनै आफ्नो नियरेस्ट एडभोकेटलाई भनेर जलपाइगुडीमा रिट हाल्नुहोस् कि यो आरटिआईको रिप्लाई चाहिँ किन यस्तो दिँदैछ। र त्यसमा चाहिँ कोर्टले चाहिँ त्यो आरटिआई दिने अथोरिटीलाई बोलाएर कोर्टमा उभाएर सोध्छ र उनीहरूले सही ढङ्गले आरटिआईको रिप्लाई दिनुपर्छ। अब चाहिँ हाइकोर्ट टाढो छैन, मान्छेले त्यो नसोच्दा पनि हुन्छ कि कसैले केही नाप्दैन भनेर। अनि यस्तो यस्तो प्रकारले त अब हेर्नुहोस् त, अब त्यस्तो प्रकारको जग्गातिर जुन चाहिँ एन्सेस्ट्रल प्रपर्टीहरू थियो त्यस्तोतिर पनि हामीलाई इलिगल एन्क्रोचमेन्ट भन्छ। बाटोमा दोकान बेच्दा पनि बुङ बुङ होइन, त्यो गरिब दुखीको त्यो दुईवटा भात खाने त्यो जग्गा, यो तल त्यो कञ्चन भ्यू, त्यो लेबुङमा कञ्चनजङ्घा हेर्ने भ्यू पोइन्ट थियो नि, त्यो तल त्यो टी स्टेटको माथि मजाले मान्छेले ड्रेसहरू लगाएर त्यहाँ यत्रो ठुल्ठुलो अल्गो अल्गो वाल उठाइदियो त्यहाँनिर म्यानेजरले, कम्पनीले। त्यसको विरोधमा हाम्रो नेताहरू कोही पनि उठेन। उठ्छ, उठेर पनि आधा बिचमा पेन्डुलम जस्तो हल्लाएर छोडेर भाग्छ। एन्ड पो दिनुपर्छ त, त्यो meet end of the justice भन्ने कुरा छ नि, त्यो त गर्नु पर्यो नि त, अगाडि लानु पर्यो नि त, अगाडि लगेर गर्नु पर्यो नि त, त्यो त अगाडि काम प्रोसिडिङ गर्नु पर्यो नि त। आजको दिनमा नोकरी पनि छैन, खाने भाडा पनि छैन, स्कुल पनि छैन, युनिभर्सिटी पनि छैन, हस्पिटल पनि छैन, अब जमिन पनि छैन, सब पोका बोकेर ना दान के अरे डाँडा काट्दा हुन्छ। र जो जो व्यक्तिहरूले एन्क्रोचमेन्ट गर्दैछ, जो जो यो दलालहरू छ, टाउटिङ्सहरू छन्, टाउट्सहरू छन्, उनीहरूले त अन्य फरेनतिर पुऱ्याइराखिसकेको छ। भोलिको दिनमा पोका बोकेर भाग्दाखेरि हामी मात्रै रहन्छ, यिनीहरू त पहिल्यै पुऱ्याइसक्छ, अहिले पुऱ्याइसक्यो होला पोकाहरू। र यो सबै कुराहरू थियो होइन हाम्रोमा यहाँनिर। हामीसँग त पेपर विथ पेपर हामी बोलेको हुन्छौँ यहाँनिर, र हामीले काम गरि नै राख्छौँ, गर्छौँ र लुकेको छैनौँ। हामी रोडमा आउनु पनि तयार छौँ। र म कमानवासीलाई भन्छु, तपाईँहरू अब बुझ्नुहोस्, 5 डेसिमल, 5 डेसिमल बचाउनु चाहिँ दिल्ली सरकार पनि आउँदैन, बङ्गाल सरकार पनि आउँदैन। 5 डेसिमल बचाउनु चाहिँ तपाईँ हामी नै रोडमा आउनुपर्छ, जसरी पहिला बचाए आफ्नो जमिन। 5 डेसिमलको बहिष्कार गर्न, 5 डेसिमललाई इग्नोर गर्नु भनेको कतिको चाहिँ फ्रुटफुल रहेछ, अब तपाईँहरूले सोच्नुहोस्। तपाईँहरूले विशेषज्ञ बुद्धिजीवी जो जो व्यक्तिहरूले चाहिँ कमानवासीलाई जबरजस्ती जबरजस्ती गरेर 5 डेसिमल जमिनहरू हातमा थमाउनु हुँदै थियो नि, पोलिटिकल लिडरहरूले थुप्रो प्रकारको तपाईँहरूको त्यहाँनिर के अरे हाम्रो अगेन्स्ट, हामी अगेन्स्टमा हो 5 डेसिमलको, हाम्रो अगेन्स्ट तपाईँहरूको आलोचनाहरू थियो। 5 डेसिमल एकदमै राम्रो थियो। अब भन्नुहोस् तपाईँहरूको जवाब के छ यसमा? 5 डेसिमलमा 5 डेसिमल थाप्ने मान्छेको अवस्था हेर्नुहोस् त्यहाँ पन्बू भ्यू पोइन्टमा। त्यसलाई कमानवासीले, 84वटा बगानको कमानवासी जो चाहिँ 70% पपुलेसन हाम्रो गोर्खा जातिको, जो चाहिँ एउटा भोटको म्यान्डेट हो कुनै पनि पोलिटिकल लिडरको, उनीहरूलाई तपाईँहरूले 5 डेसिमल थमाउनु भएको भए र त्यो हुनु दिएको भए र 5 डेसिमल थाप्नेहरूले पनि तपाईँहरू सोच्नुहोस्, तपाईँ।